अस्सलाम वालेकुम। माशाअल्लाह, तपाईँ देख्न सक्नुहुन्छ हामी आज झापाको दमक स्थित दमक जामे मस्जिद लिएर आइपुगेका छौँ। अहिले भर्खरै जोहरको नमाज देख्न सक्नुहुन्छ। माशाअल्लाह, यहाँ केही व्यक्तिहरू मात्रै देखिएको छ। हाम्रो चैत महिनादेखि सरकारले लकडाउनका जारी गरेदेखि अहिले विभिन्न धार्मिक स्थलहरूमा बन्द भएको देख्न सकिन्छ हामीले। त्यसै बन्दको पालना गरी सबै मस्जिदहरूमा यसै गरी नमाज पढ्न थालिएको छ। धेरैजसो व्यक्तिहरू घर घरमै नमाज पढेको देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ केही व्यक्तिहरू मात्रै यहाँ नमाज पढिरहेका छन् र यो नमाज पढेर माशाअल्लाह हाम्रो सरकारले जागिर गरेको रुल्सलाई पालना गरेको देख्न सक्नुहुन्छ। र हामीले आफूलाई घरमा बसेर सोसल डिस्टेन्सिङ मेन्टेन गरेर यसरी हामीले आफ्नो दैनिकी जीवनलाई चेन्ज गऱ्यौँ भने मात्र हामी यो कोभिड-19सँग जित्न सक्छौँ। नभए यो हाम्रो आफ्नो दैनिकी कार्यले गर्दाखेरि हाम्रो जीवन आफै बदलिन सक्छ। त्यही भएर माशाअल्लाह हामी जे जति नेपालभरिका मस्जिदहरूमा जो कोही पनि नमाज पढ्दै हुनुहुन्छ, सोसल डिस्टेन्सिङ मेन्टेन गरेर नमाज पढ्नुहोला। केही व्यक्ति भए पनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोला, सरसफाइमा ध्यान राख्नुहोला र मास्कको प्रयोग गरी आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोला। इन्शाअल्लाह यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी आफू पनि बाँच्छौँ र अरूलाई पनि आफ्नो व्यवहारबाट अरूलाई पनि देखाउन सक्छौँ कि कसरी हामी कोरोना विरुद्ध लड्न सक्छौँ, जुन चाहिँ औषधि नआइकन हामीले आफ्नो व्यवहार चेन्ज गरेर कोरोनाबाट हामी बाँच्न सक्छौँ। त्यही भएर यो हामी एक आपसमा मिलेर लड्ने रोग रहेको छ। इन्शाअल्लाह यदि हामी सबैजना सँगै मिलेर यसरी नै सोसल डिस्टेन्सिङ मेन्टेन गरेर नमाज पढ्यौँ भने र आफ्नो दैनिकी कार्यहरू गऱ्यौँ भने इन्शाअल्लाह यो बिरामी चाँडै नै जानेछ। र अर्को कुरा के भन्न सकिन्छ भने नमाजको पाबन्दी गर्नु, अस्तगफारको धेरै जिकर गर्नुहोला र दुवा गर्नुहोला, ताकि अल्लाह पाकले यस कुराबाट हामीलाई बचाउन्। जे जुन अजाब आएको छ हाम्रो विश्वभरिमा नै, यस अजाबलाई बचाउन एकमात्र उपाय रहेको छ जुन हाम्रो नमाज अस्तगफारबाट हुन सक्नेछ। इन्शाअल्लाह तपाईँहरू सबैले पालना गर्नुभएकै छ र त्यसै गरी आफ्नो नमाजमा दुवा गर्नुहोला धेरैभन्दा।